नमस्कार, जय शम्भु, राधे राधे। यहाँहरूको समक्षमा म 2081 साल माघ महिना 13 गतेदेखि माघ महिना 19 गतेसम्मको साप्ताहिक राशिफल ल्याएर उपस्थित भइसकेको छु। यस एक सातामा चाहिँ ग्रहहरूको स्थिति, ग्रहहरूको फेरबदल, ग्रहहरूको आफ्नो स्थान परिवर्तन गरेको कुन राशिलाई कस्तो प्रभाव पर्छ, ग्रहहरू कुन राशिमा प्रवेश गर्दैछन् र त्यो अनुसार नै हजुरहरूको भाग्य फललाई म यथास्वरूप नै बताउनेछु, यथास्वरूप नै निकाल्ने प्रयास गर्नेछु सकेसम्म। जानौँ त ढिलो नगरी मेष राशि कस्तो रहेको छ यो साताको। मेष राशि यो साताका विद्यार्थी जनहरूलाई चाहिँ, स्टुडेन्टहरूलाई चाहिँ पढाइमा रुचि बढ्ने सम्भावना देखिन्छ। सहयोगीहरूबाट कार्यमा पनि लाभ मिल्नेछ। साथहरू अघि सर्नेछन् हजुरका सहयोगका हातहरू। आयमा हल्का बाधा आउन सक्छ, सावधान रहनुहोला। पारिवारिक भ्रमण गरेमा मन प्रसन्न हुनेछ। यदि हजुरले पारिवारिक भ्रमणको कति योजना बनाउनु भएको छ भने त्यसबाट हजुरको मनहरू प्रसन्न हुनेछ। काम सम्बन्धी समस्या पर्न सक्छ, तर केही हजुरको स्वास्थ्य सम्बन्धी पनि बाधा आउन सक्छ। हजुरको यसो स्वास्थ्यमा पनि ध्यान दिनुहोला। हजुरको कान सम्बन्धी समस्या आउन सक्छ, कानमा पनि स्वास्थ्यमा चाहिँ ध्यान दिनुहोला। यसै गरी वैदेशिक रोजगारको अवसर पनि मिल्न सक्छ हजुरलाई। अर्थ समस्यामा पनि सामना गर्नुपर्ने हुन सक्छ हजुरलाई। दाम्पत्य जीवन भने सफल रहनेछ हजुरको। र साताको अन्त्यमा कुनै समस्यामा अल्झिराख्नु भएको थियो भने साताको अन्त्यमा चाहिँ हजुरको उसको समाधान मिल्न सक्छ। पहिले गरेका कार्यलाई केही दिन यथावत राख्नुहोला। फेरबदल गर्दा कुनै समस्या आउन सक्ने हुन सक्छ। विलासित दिनचर्याबाट बच्नुपर्ने पनि योग रहेको छ हजुरको। मित्र अथवा सहयोगीहरूबाट काममा शुभ हुनेछ। मित्रहरूले पनि राम्रै साथ दिनेछन् हजुरको, सजग रहनुहोला। यसै गरी अब जानौँ वृष राशि। वृष राशि हुनेहरूका लागि यो क्षेत्रमा चाहिँ कार्य यो साता चाहिँ कार्यमा सुधार आउनेछ कार्यक्षेत्रमा। यसै गरी राजनीतिक भ्रमणको पनि राम्रो योग रहेको छ। विद्यार्थीहरूका लागि यो साता राम्रो रहेको छ। विद्यार्थीहरूका लागि पनि इष्टमित्र साथीसँग भाइसँग पनि भेटघाट रमणीय हुनेछ हजुरको। जीवनमा कार्य गर्दा विचारपूर्वक गर्नुहोला, अलि सजग भएर गर्नुहोला। यसै गरी जग्गा सम्बन्धी काममा पनि फलदायीको प्रतिबिम्बित योग रहेको छ हजुरको। प्राप्तिको योग रहेको छ, राम्रो योग रहेको छ। यसै गरी आध्यात्मिक क्षेत्रमा पनि हजुरको रुचि बढ्ने देखिन्छ वृष राशि हुनेहरूका लागि। विद्यार्थीहरूका लागि अध्यापन क्षेत्रमा पनि राम्रै सफलता मिल्नेछ। साताको अन्त्यमा सामाजिक कार्यहरू बढ्नेछन्। यसै गरी हजुरले समाजको पनि भलो चिताउने कामहरू पनि बढ्नेछन्। समाजको पनि सम्मानीय पात्र बन्न सक्नुहुनेछ हजुर यो सातामा, सजग रहनुहोला। यसै गरी अब जानौँ मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि वैदेशिक यात्रा पनि शुभ देखिन्छ यो साता चाहिँ। यसै गरी आर्थिक उपार्जनको लागि पनि नयाँ मौका प्राप्त हुन सक्छ हजुरलाई। मिथुन राशि हुनेहरूका लागि स्वास्थ्यमा केही समस्या देखा पर्न पनि सक्छ, अलि सजग रहनुहोला। हजुरको वाणी सफल हुने पनि योग छ। विचार गरेर काम गर्नुहोला, तत्पश्चात पछि पछुताउन पर्ने पनि हुन सक्छ र त्यसको फल पनि भोग्नुपर्ने हुन सक्छ। यसै गरेर विचार गरेर काममा हात हाल्नुहोला। नयाँ कार्यमा सामान्य बाधा पनि आउन सक्छ, सजग रहनुहोला। नजिकका साथीहरू भाइबाट भने केही सहयोग मिल्नेछ हजुरलाई। प्रेमको आकर्षक योग रहेको छ हजुरको। यसै गरी प्रेममा सफलता पनि मिल्नेछ। परिवारका सदस्यहरूमा केही अल्परोग देखा पर्न सक्छ, यसमा पनि सजग रहनुहोला। खानपानमा सावधान रहनुहोला। विद्यार्थीहरूका लागि अध्ययनशील समय छ। यसै गरी अब जानौँ कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज ग्रह सल्लाहमा कार्य गरेमा केही सफलता मिल्न सक्छ। एक्लै चाहिँ नगर्नुहोला, सबैबाट सहयोग सल्लाह लिएर मात्रै काममा अघि बढ्नुहोला। मित्र सहयोगीहरूबाट पनि काममा शुभ रहेको छ हजुरको। विद्यार्थीहरूका लागि अध्ययनशील पनि राम्रै रहेको छ। सामाजिक कार्यमा पनि सफलता मिल्नेछ। साताको अन्त्यमा थोरै मानसिक शान्ति हुनेछ। यसै गरी व्यवसायीहरूलाई लाभ हुन सक्ने समय रहेको छ, योग बनेको छ। यो साताको अन्त्यमा आर्थिक लाभ समेत मिल्ने रहेको छ। यसै गरी उच्चस्थ व्यक्तिसँग पनि भेटघाट हुने योग रहेको छ। कार्यमा केही व्यक्तिसँग हल्का मतभेदता मतान्तर चाहिँ हुन सक्छ, सजग रहनुहोला। अब यसै गरी जानौँ सिंह राशि।
सिंह राशि हुनेहरूका लागि यो महिनामा चाहिँ नयाँ सवारी साधनको योग रहेको छ। यसैगरी सामाजिक सेवामा पनि काम गर्नुहोला। यसैगरी पारिवारिक माया प्रेममा पनि कमी हुने छैन, राम्रै हुनेछ। पारिवारिक समस्या पनि हट्न सक्छ। आध्यात्मिक क्षेत्रमा पनि रुचि बढ्न सक्छ हजुरको। वैदेशिक रोजगारमा पनि राम्रै फल मिल्ने देखिन्छ। यसैगरी सोचे अनुसारको पुराना कामहरू पनि बन्नेछ हजुरको। पुराना काम बनाउने वा उसलाई अघि बढाउने मौका मिल्नेछ। धातुको कार्य पहिलो तुलनामा नयाँ स्थान राम्रो देखिने हुन्छ हजुरको। यसैगरी ठुलो कार्यमा निर्णय लिनु ठिक नहुन सक्छ। ठुलो कार्यमा निर्णय लिनु अगाडि एकपटक सोचेर मात्रै अघि बढ्नुहोला। सामान्यतः भाग्य राम्रो रहेको छ। स्वास्थ्यमा केही बाधा हुने देखिन्छ। दाम्पत्य जीवन भने हजुरको सफल रहने योग रहेको छ। साताको अन्त्यमा अर्थ समस्याको समाधान पनि निक्लनेछ। यसैगरी अब सुरु गरौँ कन्या राशि। कन्या राशि हुनेहरूका लागि दाम्पत्य जीवनमा सफलताको योग रहेको छ। आध्यात्मिक क्षेत्रमा पनि रुचि बढ्नेछ हजुरको। उच्च व्यक्तिसँग भेटघाट हुन सक्छ, तर केही व्यक्तिहरूसँग भने हजुरको मतान्तर चाहिँ हुने योग रहेको छ। सामाजिक पद प्रतिष्ठा मिल्नेछ हजुरको। यो हप्ता नयाँ कार्य सिद्ध हुने पनि योग रहेको छ हजुरको। घरेलु जीवनमा अग्रजको रोग कष्ट पनि सामना गर्न पर्नेछ हजुरभन्दा ठुलो कोही व्यक्तित्वको। यसैगरी पारिवारिक माया प्रेममा केही कमी हुने छैन, राम्रै हुनेछ पारिवारिक माया प्रेम पनि। विद्यार्थीहरूका अध्ययन अध्यापन लेखन कार्यमा पनि सफलता मिल्ने योग रहेको छ। यसैगरी साताको अन्त्यमा सामाजिक कार्य बढ्नेछ। व्यवसायीहरूका लागि पनि राम्रै योग रहेको छ, राम्रै लाभ मिल्ने योग रहेको छ। यसैगरी अब जानौँ तुला राशि। तुला राशि हुनेहरूका लागि अध्यापनमा सफलता मिल्नेछ। धार्मिक दिनचर्याबाट पनि सुख प्राप्ति हुनेछ, हजुरलाई सुखी प्राप्त हुनेछ। यसै गरी घर जग्गा व्यवहारमा पनि केही सुधार आउनेछ हजुरको। यसैगरी वरपरका व्यक्तिहरूसँग मतभेद तथा भिन्नता हुने देखिन्छ, सजग रहनुहोला। सो कार्यमा सफलता पनि मिल्नेछ हजुरलाई। यस्तै गरी स्थानान्तरण केही ढिला सुस्ती हुने पनि देखिन्छ। यसैगरी पहिले गरिरहेको कार्यलाई केही दिन यथावत नै राख्नुहोला। यसैगरी राजनीतिक क्षेत्रमा भने हजुरलाई सफलता मिल्नेछ। सवारी साधनलाई पनि परिवर्तन गरी चलाउनु भएमा राम्रो हुनेछ हजुरको। यसैगरी राम्रो कार्य सम्पादन हुने देखिन्छ। लेखत गोरखापत्र समान प्रसमान हुने पनि समय रहेको छ। यसैगरी अब सुरु गरौँ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि यो साता चाहिँ सवारी साधनको क्रयको योग रहेको छ। घर जग्गा सम्बन्धी कारोबार सम्बन्धी पनि लाभ हुने सक्नेछ हजुरलाई। पहिलेका प्रियजनसँग भेटघाट हुन सक्छ हजुरको। उद्धार रोगको पनि देखा पर्न सक्छ। यसै गरेर प्रेम सम्बन्धमा पनि राम्रो नदेखिन सक्छ, सजग रहनुहोला। साझेदार सम्बन्धी काममा पनि सावधान हुनुहोला हजुर। नवीन क्षेत्रमा पनि बाधा अडचन आउन सक्छन्, केही दुःख मानसिक कष्ट पनि हुन सक्छ, सजग रहनुहोला। यसैगरी शिक्षा क्षेत्रमा पनि शिक्षा क्षेत्रमा लाभ हुन सक्छ हजुरको, त्यसको लाभ हुने समय चलेको छ। निवास परिवर्तन बस्नु अघि उचित देखिन्छ। यसैगरी सामाजिक पद प्रतिष्ठा पनि मिल्नेछ हजुरलाई। यसैगरी मधुर भोजन र पारिवारिक समस्याले मन प्रसन्न हुनेछ हजुरको। अब सुरु गरौँ धनुराशि। धनुराशि हुनेहरूका लागि ठुलो र महत्त्वपूर्ण कार्यमा रुचि बढ्नेछ। दाम्पत्य एवं पारिवारिक सम्बन्ध पनि राम्रो हुने योग रहेको छ। सो कार्यमा सुख र शान्ति खुसीको पनि समय रहेको छ। प्रेमी प्रेमिकाहरूलाई कार्यसिद्धिको योग पनि हुन सक्नेछ हजुरको। यसैगरी विचारपूर्वक काम गर्नुहोला, नत्र केही दुःख भोग्न पनि हुन सक्छ। पहिलेका मित्रहरूबाट आर्थिक लाभ मिल्नेछ हजुरलाई। यसैगरी सवारी साधनको प्रयोग गर्दा सावधानी अपनाउनुहोला। यसैगरी दाजुभाइसँगको सम्बन्धमा पनि सुधार आउनेछ। उत्साही हुने समय पनि देखिन्छ। अध्यापनमा पनि सफलता मिल्नेछ। कार्यक्षेत्रमा पनि सुधार आउनेछ। अब सुरु गरौँ मकर राशि। मकर राशि हुनेहरूका लागि यो साता चाहिँ जग्गा जमिनको कार्य पनि राम्रो रहेको छ। अध्ययन अध्यापनमा पनि सफलता मिल्ने योग रहेको छ। शिर सम्बन्धी हल्का रोगहरू आउन सक्छ, सावधान रहनुहोला। यसैगरी ठुलो जल क्षेत्रमा लगानी गर्नु अघि गर्नु राम्रो देखिन सक्छ।
यसैगरी खानपानको अनुकूल नमिल्नाले हल्का रोगहरू उत्पादन हुन सक्छ, त्यस्तो खानपानको अनुकूल नमिल्ने योग देखिएको छ। उन्नति प्रगतिको धातु र व्यवसायबाट सुरुवात गर्ने योग पनि देखिन्छ। यसैगरी सहकर्मी मित्रहरूबाट पनि राम्रो सहयोग र सद्भाव मिल्नेछ। यो साताको अन्त्यमा केही आर्थिक लाभ पनि मिल्न सक्छ। आर्थिक लाभको योग रहेको छ। यो साताको अन्त्यमा परिवारमा सुख प्राप्त हुने पनि योग रहेको छ। धार्मिक कार्यमा रुचि बढ्न सक्छ। अब सुरु गरौँ कुम्भ राशि। सामाजिक पद प्रतिष्ठा मिल्नेछ। घरमा शुभ राम्रो वस्तुको कार्य क्रय हुने योग पनि रहेको छ। साथीहरूसँग भ्रमण गरी सुखीपूर्वक समययापन हुनेछ। यो साताको अन्त्यमा केही आर्थिक व्यय पनि देखिन्छ। दाजुभाइ र इष्टमित्रबाट पनि सहयोग मिल्नेछ। नयाँ रोजगार प्राप्त हुने योग पनि रहेको छ। यसैगरी वैदेशिक रोजगारीबाट पनि फल मिल्ने देखिन्छ। प्रगतिले परिवारमा समृद्धि पनि ल्याउनेछ। दाम्पत्य जीवन सुखमय मिल्ने देखिन्छ, सुख हुने देखिन्छ। कार्यमा लाभ प्राप्त हुने समय पनि रहेको छ। नयाँ जागिर पनि प्राप्त हुने योग रहेको छ। हजुरको वैदेशिक रोजगारमा पनि राम्रो सफलता मिल्ने योग रहेको छ। अब सुरु गरौँ मीन राशि। मीन राशिको कार्यक्षेत्रमा धन प्राप्तिको योग रहेको छ। सामान्य स्वास्थ्य बाधा पनि हुन सक्ने योग रहेको छ। हाइड्रो एवं बिजुली सम्बन्धी सेयर व्यवसायबाट पनि फस्टाएर जानेछ, त्यसमा लगानी गर्नुभएको थियो भने। यसैगरी वैदेशिक यात्रा पनि सामान्य ढिला सुस्ती हुन सक्छ। यसैगरी पर्यटन सिप व्यवसायबाट पनि राम्रै लाभ मिल्नेछ हजुरलाई। सकभर यो साता सवारी यात्रा कमै गर्नुहोला, नोक्सान हुन सक्छ। यसैगरी प्रेमसँगले घर परिवारमा पनि सामान्य मत भिन्नता रहन सक्छ, सहजग रहनुहोला। सहकर्मीबाट पनि राम्रो सद्भाव रहने देखिन्छ। यसैगरी अध्ययन अध्यापनमा पनि राम्रो सफलता मिल्ने योग रहेको छ। केही कार्यगत समयमा पनि सामना गर्नुपर्ने हुन सक्छ। साताको अन्त्यमा सामाजिक कार्य बढ्नेछ। यति नै थियो। जे जस्तो भए पनि राशिफल, यो राशिफल मात्रै नभएर हजुरको कुण्डली अनुसार, हजुरको ग्रहको कुण्डलीको ग्रह अनुसार हजुरलाई त्यसको अनुसार पनि हुने गर्छ। राशिफलको मात्रै यति नै रहेको थियो यो वस्तु विषयवस्तु अनुसार। यसै गरेर यो साताको चाहिँ ग्रहको स्थिति अनुसार बताइएको छ। यसै गरी हस् त यति नै थियो आजको माघ 13 गतेदेखि माघ 19 गतेसम्मको भाग्यफल। अब फेरि नयाँ साता नयाँ लिएर उपस्थित हुनेछौँ। हस् त धन्यवाद। जय शम्भो, राधे राधे।